नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि छ प्रश्नको अर्को एउटा नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आजको यो नयाँ श्रृङ्खलामा हामीसँग नयाँ गेस्ट हुनुहुन्छ हसन राजा खान, जसले फिल्म इन्डस्ट्रीमा निर्माताका साथै नायकको अनुभव पनि हासिल गरिरहनु भएको छ। उहाँले दुईटा कामलाई एकसाथ अगाडि बढाउँदै आउनुभएको छ र हामी उहाँसँग फिल्म इन्डस्ट्रीको भोगाईको अनुभवको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हसनजी, स्वागत छ प्रोग्राममा।
Thank you very much, thank you very much. म न्युज 24लाई धन्यवाद दिन चाहन्छु। फर्स्टमा मलाई बोलाएर यहाँ दुई चारवटा शब्द, सिक्सवटा प्रश्न मसँग गर्दै हुनुहुन्छ, त्यसको लागि thank you very much.
जस्तो तपाईँले 2009मा चाहिँ नि मिस्टर राजधानीको टाइटल जित्दाखेरि चाहिँ सोच्नुभएको थियो फिल्म इन्डस्ट्रीमा अब लाग्छु, अगाडि बढ्छु भनेर?
फिल्म इन्डस्ट्रीमा लाग्छु भनेर त 2009मा होइन, म बाल्य कलाकारदेखि नै मेरो त्यो एक्चुली एउटा रहर थियो, एउटा सपना थियो कि म कुनै दिन एक दिन फिल्म गर्छु र एउटा फिल्म स्टार बन्छु भनेर चाहिँ। त्यसका लागि चाहिँ अलमोस्ट म 8-9 वर्षको हुँदादेखि नै मलाई चाहिँ त्यो चाहना थियो। सो त्यो चिज चाहिँ 2009बाट चाहिँ पुरा हुन्छ कि जस्तो मलाई चाहिँ फिल भएर म यो फिल्म लागेको
ए भनेपछि त्यो उपलब्धिले चाहिँ एउटा खुड्किलोको काम गर्यो त्यसो भए।
एउटा चाहिँ बाटो हुन्छ नि, एउटा ओपन भयो मेरो लागि चाहिँ भनौँ न।
अनि त्यो बाटो चाहिँ तपाईँ भनौँ न एउटा नायककै रूपमा अगाडि आउन चाहिँ अलविदासम्म कुर्नु पर्यो।
किनकि फिल्म गर्नको लागि प्रिपरेसन गर्नुपर्छ, हावातालमा आएर पनि हुँदैन भनेर 2009मा मैले जब मिस्टर राजधानी कन्टेस्ट जितेपछि एउटा चाहिँ मनोबल बढ्यो कि अब चाहिँ म के गर्नु। त्यसपछि केही ऱ्याम्प सोजहरू पनि गरेँ, मोडलिङहरू गरेँ। गरिसकेपछि अब चिनजान पनि बनाउनुपर्छ, फर्स्टमा प्रिपरेसन गर्नुपर्छ, त्यसको लागि त टाइम लाग्छ। एउटा राम्रो कामको लागि, राम्रो चिज गर्नको लागि चाहिँ अफकोर्स टाइम लाग्छ। सो 2-4 वर्ष त लाग्यो मलाई चाहिँ प्रिपरेसन हुनलाई, फिल्म बनाउने र फिल्म गर्ने भनेर।
त्यो तयारीले समय लियो, परिपक्व भएर आउन चाहनुहुन्थ्यो त्यसो भए।
तयारीले समय लियो चाहन्थेँ डेफिनेटली।
अनि भनौँ न अलविदाले चाहिँ नि त्यति बेला अब समय पनि संजोग पनि त्यस्तै हुनसक्छ, अरू दुईवटा फिल्महरूसँग जुध्यो, सोचे जतिको राम्रो नतिजा अलि आएन सायद, के भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर, एक्चुली त्यो अरूसँग जुधेर मात्रै होइन, त्यहाँदेखि मुभी रिलिज भएको एक दिनपछि नेपालै नै बन्द भएको थियो 4 दिन। त्यो संविधानको बेलाको कुरा हो। संविधान आउला भनेर हामी कुरा बसिरहेको थियौँ, तर संविधान आएन। आएन भनेपछि त्यहाँ आन्दोलन भयो, के के भयो, त्यसपछि 4-5 दिन जति नेपाल बन्द भयो। त्यो मार्गमा चाहिँ खास परेको हो। तर ओभरअल कमर्सियली चाहिँ म सक्सेस पाइनँ, तर मैले जे त्यो मुभीबाट जे म्यासेज दिन चाहेको थिएँ, जे गर्न खोजेको थिएँ, त्यो चाहिँ म सन्तुष्टि पाएँ। प्लस मेरो अभिनयलाई हुन्छ नि मान्छेले मन पराइदिए, मैले डेब्यू अवार्ड पनि लिएँ त्यतिखेर। सो फर मी कमर्सियली मात्रै होइन, अरू वेबाट मलाई बेनिफिटै भयो। So I'm really happy with that.
जस व्यावसायिक रूपमा चाहिँ नि केही सोचे जति आम्दानी नभए पनि जो तपाईँको रिजल्ट चाहिँ नि राम्रो, आत्मसन्तुष्टि भयो, एउटा फिल्मको इन्भाइरोमेन्ट पनि थाहा भयो फिल्म इन्डस्ट्रीको।
आत्मसन्तुष्टि रिजन चाहिँ राम्रो, आत्मसन्तुष्टि भयो भनौँ न। इन्भाइरोमेन्ट थाहा भयो, प्लस मुभी मेकिङ गर्नु त्यो एउटा फर्स्ट मुभी थियो। अब चाहिँ जुन त्यति बेला जुन कमी कमजोरी थियो त्यसलाई चाहिँ हटाएर अहिले चाहिँ नयाँ मुभी हो मेरो रोमियोमा चाहिँ त्यो चिज अब चाहिँ रहेन। मैले त्यो कमी कमजोरी चाहिँ छोडेर राम्रो बनाउन खोजेको छु। हेरौँ अब के हुन्छ।
जस्तो अलविदाको सुटिङमा गएको बेला सर्लाही सिराहामा सुटिङमा गएको बेला चाहिँ त्यहाँ कलाकारहरू भकाभक फेन्ट हुनुभएको थियो अरे भन्ने कुरो सुन्नमा आएको थियो।
सिराहामा गरेको हामी फर्स्ट टाइम सिराहा गएको, सुटिङ गर्न गएको सबै टिम लिएर यहाँबाट अलमोस्ट 50 जनाको टिम थियो। अनि यता प्राय तराईतिर सुटिङ हुँदैन मुभीको, अनि त्यहाँको लाइक वेदर इन्भाइरोमेन्ट चाहिँ पच्दैन होला जस्तो लाग्छ मलाई। सो त्यहाँ गएपछि अलमोस्ट 46 to 47 degree घाम थियो त्यतिखेर। इभन त्यो क्यामेराको वायर समेत पग्लिन्थ्यो कि, त्यस्तो थियो घाम। त्यहाँ काम गर्नु परेको थियो हामीले त्यो बाहिर त्यो घाममा। सो कति केही कलाकारहरू पनि उनीहरूलाई चाहिँ फेन्ट हुने, लाइक टेक्निसियन्सहरू पनि फेन्ट हुने जस्तो थियो। आफू पनि हुने, लाइक फेन्ट हुने बेला, तर अब मै फेन्ट भइसकेपछि पुरा कामै बन्द हुन्छ भनेर अहिले एउटा मनोबल हुन्छ नि, त्यो भएर त्यो चाहिँ भएन। तर जे होस् रमाइलो भयो त्यहाँ पनि,
जस धेरैजना फेन्ट भए पनि त्यसको चाहिँ यादगार भयो पल।
यादगार चाहिँ भयो एउटा चाहिँ। एक्ज्याक्टली मेरो मेन मोटो के थियो भने म आफू त्यहीँ सिराहाकै भएर पनि अनि स्टोरी पनि त्यस्तै लेखेको थिएँ, अनि त्यो चिजै त्यो लोकेसनै चाहिएको थियो, त्यही भएर चाहिँ त्यहाँसम्म गएको थियो कि हामी। त जे होस् राम्रै भयो।
अनि हसनजी, जस्तै तपाईँको अरू एक्टिभिटीहरू भनौँ न, जस्तै यहाँ अब हाम्रो हिन्दू कल्चर अनुसार पनि तपाईँ चाहिँ धेरै खान भए पनि जस्तै चाडपर्व मनाइरहनु भएको देखिनुहुन्छ होइन, तिहारको बेलामा भाइटिका लगाइरहनु भएको, दसैँको बेला पनि टिका लगाइरहनु भएको, फागु मनाइरहनु भएको होइन, अब यो चाहिँ कस्तो भाइचाराको किसिमले हो या हिन्दू धर्मप्रतिको आकर्षण हो, के हो?
हजुर हजुर। फर्स्ट अफ अल हामी नेपाली हौँ, हाम्रो कन्ट्रीलाई चाहिँ कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ हामी सबैले। त्यही चिजलाई मैले रेस्पेक्ट गरेको। अनि टिका लाउँदैमा र हुन्छ नि त्यो एउटा मलाई एकदम माया लाग्छ क्या, हुन्छ नि एउटा त्यो प्रेमकै भनौँ न, बहिनीसँग गएर टिका लाउनु र कोहीसँग गएर दसैँको टिका लाउनु भनेको which is really good, मलाई चाहिँ राम्रो लाग्छ। त्यही भएर म के चाहन्छु भने यो रिलिजनहरूलाई चाहिँ छुट्टै राखेर भाइचारामै भएको चाहिँ राम्रो, मेरो लागि चाहिँ त्यो राम्रो। म चाहिँ त्यस्तो सोचको मान्छे हो, लिबरल हुनुपर्छ मान्छे।
भनेपछि सकारात्मक पक्षलाई चाहिँ अँगाल्नु भयो तपाईँले।
For me to be frank, being a Muslim होइन, I proud to be a Muslim, तर पनि त्योभन्दा माथि पनि मेरो लागि चाहिँ लाइक फर्स्टमा नेपाल आउँछ, कन्ट्री आउँछ। So I proud to be a Nepali Muslim म भन्न चाहन्छु क्या। त्यही भएर नेपालमा जे जे कल्चर छ त्यो सबैलाई हामीले रेस्पेक्ट गर्नैपर्छ, चाहे क्रिस्चियन्सको होस्, मुस्लिम्सको होस् या हिन्दूको होस्, मेरो लागि सबै इक्वल हो।
तर अनि अरूले हेर्ने त्यो गर्ने रेस्पोन्स प्रतिक्रिया चाहिँ कस्तो पाउनुभएको छ? जस्तै नर्मली अरू मुस्लिमहरूले नै तपाईँलाई,
अरू मुस्लिमहरूले केही मान्छेहरूले चाहिँ अब कन्जर्भेटिभ सोचका पनि छन्, तिनीहरूले इनबक्स गर्छ, मलाई म्यासेज गर्छ, तिमी being a Muslim you doing this, तिमी मुस्लिमहरूको अब एउटा युथहरूको आइडल पनि जस्तो पनि छौ, मान्छेले तिमीलाई फलो गर्छ। धेरै लाइक यङ्स्टरहरूले चाहिँ एकदमै मन पराएको छ, यङ्स्टरहरू is very happy. अलिकति ओल्ड मेन्टालिटीको मान्छेहरूलाई अलिक टाइम, अझै टाइम लाग्छ त्यो सब सम्झिनलाई। बट ओभरअल मलाई चाहिँ नेपाली मुस्लिमहरूले हिन्दू कल्चरलाई मन नपराउने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, कमै मात्रामा होला जस्तो लाग्छ।
अनि अबको यात्रा चाहिँ कस्तो अगाडि बढिरहेछ हसनजी, फिल्म इन्डस्ट्रीको यात्रा?
फिल्म इन्डस्ट्री यात्रा जुन स्टार्टिङ गरेँ मैले अलविदाबाट, अब रोमियो मैले बनाएको छु, पोस्टको काममा छ। कन्टिन्यू मलाई चाहिँ मुभी इन्डस्ट्रीमै आफ्नो एउटा राम्रो ठाउँ, एउटा पहिचान बनाउने चाहिँ मेरो सोच छ। सो त्यो जर्नीमै छु म अहिलेसम्म, त्यो राम्रै भइरहेको छ, जे होस् मैले सोचे जस्तै भइरहेको छ, त्यही भएर म अगाडि बढिरहेको छु।
जस्तो अलविदामा चाहिँ केही तपाईँले निर्माता हुँदाखेरि अब अलिकति भोग्नु नपर्ने चाहिँ नि पीडाहरू नि भोग्नु पर्यो होइन, जस्तै कतैले केही भन्ने, एग्रिमेन्ट गर्ने अनि नगरिदिने एउटा भनौँ त्यस्तो,
त्यो मलाई बनाउने बेलामा चाहिँ खासै प्रब्लम भएन, मेन यहाँ चाहिँ रिलिज गर्ने बेलामा प्रब्लम हुँदो रहेछ क्या। अब एउटा नयाँ मेकरलाई पत्याउँदैन जस्तो लाग्छ क्या मार्केटले, अथवा हुन्छ नि मिडियाकै कुरा गऱ्यो भन्दा नि हुन्छ नि, जुन पुरानो अब स्टारहरूलाई, जो पनि स्टार छ आजकल त्यो पनि स्टार्टिङमा नयाँ भएर आएको हुन्। त्यही भएर अब स्टारको कोही ठुलो स्टारको फिल्म छ या कोही ठुलो ब्यानरको फिल्म बन्दैछ भनेपछि एउटा नयाँ कोही राम्रो चिज लिएर आएको छ भने त्यसलाई नि एप्रिसिएट गर्नुपर्छ। त्यसो मुभी हेरेपछि अनि बल्ल उसको प्रतिक्रिया हुन्छ, नराम्रो पक्ष के छ राम्रो पक्ष के छ बोल्दै हुन्छ। तर मुभी हेर्दै नहेरी पहिल्यै चाहिँ नराम्रो कुराहरू गर्न थाल्छ, यो मुभी चल्दैन अथवा यो यस्तो छ उस्तो छ भनेर भनिदिन्छ क्या। त्यो चाहिँ एउटा नराम्रो चिज हो जुन यसपालि चाहिँ त्यो म भोग्दिनँ जस्तो लागिरहेको छ, किनकि यसपालि मेरो मुभीले मार्केटबाट राम्रो रेस्पोन्स पाइरहेछ, राम्रै न्युजहरू आइरहेछ, सबैले मलाई म्यासेज पनि गरिरहेछ द्याट राम्रो भइरहेछ तिम्रो। अलविदाको बेला मैले जुन दुःख भोगेँ यसपालि चाहिँ भोग्न नपरोस्, त्यही मेरो चाहना हो।
जस पहिले अनुमान लाएर दुःख दिनेहरूले दुःख दिए अलविदाको पालामा।
दिएँ, किनकि एक त म नयाँ थिएँ होइन, प्लस म एउटा डिफ्रेन्ट सोसाइटीबाट आएको मान्छे पनि थिएँ, त्यही भएर अब यसले के नै गर्ला र भनेर नपत्याएको हो कि भनेर मेरो पनि त्यो मैले त्यो विश्वास दिलाउन सकिनँ कि मेरो पनि कमजोरी हुनसक्छ, म उहाँकै मात्रै गर्दै अरू अरूको मात्रै मेरो पनि कमजोरी हुनसक्छ, त्यो म त्यतिखेर फेलियर भयो कि भनेर त्यो जस्टिफाई गर्नलाई
जस्तै अब भनौँ न निर्माताहरू चाहिँ पछिल्लो समय धेरै डुबिरहेका छन् होइन, केही फिल्मले चाहिँ नि सफलता पाएका छन् र केही फिल्मको चर्चा चाहिँ धेरै भएको छ, तर धेरै करिब करिब 90देखि 95%सम्म चाहिँ डुबिरहेकै छन् होइन। अनि तिनीहरूलाई जोगाउनलाई चाहिँ बक्स अफिस ल्याउनुपर्छ, पारदर्शी बनाउनुपर्छ भन्ने कुरो चाहिँ आइरहेको छ, तर जम्मैको चुनाव जित्ने यो एजेन्डा संविधान सभा भने जस्तो, संविधान भने जस्तो मात्र भइरहेको छ चलचित्र क्षेत्रमा होइन।
हो।
अब यो चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँले, कतिको ल्याउन जरुरी छ र त्यो आयो भने, बक्स अफिस आयो भने निर्माताहरू बाँच्ने सम्भावना कतिको रहन्छ?
फर्स्ट अफ अलमा बक्स अफिसले नै निर्माता बचाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। फर्स्टमा हामी जुन प्रडक्टमा जुन चिजमा हामी गइरहेको छौँ, कुनै बिजनेसमा हामी लगानी गरिरहेको छौँ भने हामी केमा लगानी गर्छौँ स्टडी गर्नुपर्छ। स्टडी नगरिकन हामीले लगानी गर्नु भनेको बेकार हो। प्लस हाम्रो नेपालमा निर्माताहरू धेरै नयाँ नयाँ निर्माता धेरै जन्मिन्छ क्या, उहाँहरूलाई थाहा पनि छैन मैले किन लगानी गरिरहेको छु भन्ने कुरो। प्रायः मान्छेहरू इन्टरटेनमेन्टका रूपमा, फिल्म भनेको इन्टरटेनमेन्ट हो, त्यो चाहिँ दर्शकको लागि हो क्या, त्यो मेकरको लागि इन्टरटेनमेन्ट होइन। मेकरको लागि त त्यो बिजनेस हो एउटा। तर मेकरहरूले नै मेरै इन्टरटेनमेन्ट सम्झिदिन्छ भनेपछि त्यही भएर चाहिँ अब आफै मुभी हेर्ने अनि त्यसपछि मुभी नचल्ने भनेको सब्जेक्ट हेर्नु पऱ्यो, कास्टिङ हेर्नु पऱ्यो, म्युजिकमा ध्यान दिनु पऱ्यो, मार्केटले के खोजिरहेछ। ल अहिले भर्खरै छक्का पन्जाकै कुरा गरौँ, हामीले गर्व गर्नुपर्ने कुरो भएको छ। अहिलेसम्म हिन्दी फिल्मले पनि यसो व्यापार गरेको छैन नेपालमा जति छक्का पन्जाले गरेको छ। त्यसको लागि त म जनतालाई त धन्यवादै भन्न चाहन्छु। यसरी नै राम्रो फिल्मलाई राम्रो फिल्म बनायो भने, राम्रो मेकर्सहरू आयो भने त it's definitely it's gonna do good क्या।
तर जस बक्स अफिस आयो भने चाहिँ नि
बक्स अफिस भयो भने केही मात्र अब जसरी अब जुन 5% भनौँ न सक्सेस मुभिजहरू जुन छ नि, 5%को उनीहरूको जुन कलेक्सन छ नि त्यो अझै बढ्छ क्या जहाँसम्म मलाई लाग्छ। तर त्यो म्यानेजै नगरिकन, त्यो फिल्मको बारेमा नबुझिकन जुन मान्छेहरूले आएर लगानी गर्छ नि तिनीहरूलाई बक्स अफिस आए पनि मलाई त्यो केही उपलब्धि होला जस्तो लाग्दैन।
जस आयो भने चाहिँ नि राम्रो हुन्छ,
आयो भने पनि डेफिनेटली राम्रो हुन्छ, बक्स अफिस त चाहिन्छ चाहिन्छ, which is really good. तर म नै 3-4 वर्ष भइसक्यो सुनेको, पहिलादेखि नै योभन्दा अगाडि हाम्रो जुन अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर पनि भन्नुभएको थियो बक्स अफिस म ल्याउँछु म ल्याउँछु भनेर। अहिले पनि जुन हुन्छ उहाँको पनि प्रयास छ, उहाँले पनि गरिरहनु भएको छ, तर के कारणले आउन सकेको छैन त्यो त बुझ्न अहिले बाँकी नै छ, के हो रिजन चाहिँ।
जस आयो भने निर्माताहरूलाई राम्रो हुन्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
डेफिनेटली राम्रो हुन्छ, डेफिनेटली राम्रो हुन्छ।
हसनजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ हसन राजा खान, जो हाम्रो फिल्म इन्डस्ट्रीका नायक मात्र नभएर निर्माता पनि हुनुहुन्छ र सँगै दुईटा कामलाई उहाँले अगाडि बढाइरहनु भएको छ र उहाँको अनुभव दुईटा फिल्मको भए पनि उहाँले धेरै अनुभव हासिल गरिसक्नु भएको छ, फिल्म इन्डस्ट्रीको बारेमा धेरै कुराकानी बुझिसक्नु भएको छ र त्यो कुरा हामीसँग सेयरिङ पनि गरिरहनु भएको छ र कुराकानीको क्रम भने जारी छ। यसलाई भने ब्रेकको पालो। ब्रेकपछि सरसमा पुनः स्वागत छ र आज हामीसँग हुनुहुन्छ हसन राजा खान, जो निर्माताका साथसाथै नायक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। हसनजी, पुनः स्वागत छ प्रोग्राममा।
Thank you once again.
अनि पछिल्लो फिल्म रोमियो, अनि रोमियोमा चाहिँ नि अब तिनजना नायिकालाई लिनुभएको छ एकसाथ।
हजुर,
अब तपाईँको स्टारडम चाहिँ नि अलिकति ले मात्र पुग्दैन भनेर तिनजना स्टार थप्नुभयो क्या? अरू
फर्स्ट अफ अल होइन, मुभीमा जुन पनि स्टार कास्ट गरिन्छ त्यो चाहिँ स्क्रिप्टको डिमान्ड हुन्छ। त्यो कसै स्टारडम पुग्छ कि पुग्दैन, स्टारडम नपुग्ने भने त मेरो ठाउँमा मैले अर्को मान्छे पनि ल्याउन सक्थेँ
भन्नाले 300% दिनलाई।
होइन। त्यो स्क्रिप्टको डिमान्ड थियो, तिनजना नायिका क्यारेक्टर चाहिरहेको थियो, त्यही भएर चाहिँ हामीले तिनजनालाई ल्याएको छौँ। त्यो हाइप बढ्छ अथवा हुन्छ नि स्टारै चाहिन्छ भनेर चाहिँ होइन। हामी चाहिँ जहिले पनि एउटा स्क्रिप्ट बनाउँछौँ, स्क्रिप्टमा त्यो क्यारेक्टरमा को को फिट हुन्छ त्यो क्यारेक्टरमा, त्यही अनुसार हाम्रो मेलिना दिदीको एउटा क्यारेक्टर थियो, त्यसपछि ओसिमा भानुको छ, त्यसपछि निशा अधिकारी छन्, अनि अन्य पनि छन्, धेरै थुप्रै कलाकारहरू छन् हाम्रो मुभीमा। मल्टिकास्ट मुभी एक्चुली भन्दा।
अनि ओसिमाजीलाई पनि विशेष प्राथमिकताका साथ राख्नुभयो भन्ने कुरो पनि चर्चामा छ। मुस्लिम भएको कारणले मुस्लिमै नायिका चाहिन्छ भनेर हो कि उहाँले कथाको डिमान्ड अनुसार
होइन, यो एकदम गलत हो। मैले एकदमै के भन्छ नि, मैले जब स्क्रिप्ट बनाएँ, स्क्रिप्ट बनाइसकेपछि कास्टिङ खोज्ने बेलामा अब के हुन्छ भने आफूसँग के नजिकको चिनजानको छ फर्स्ट प्रायोरिटी त्यतातिर जान्छु भनेपछि मैले ओसिमालाई भेटेर स्क्रिप्ट सुनाएँ, अनि उसले मुभी गर्नेमा उसको इन्ट्रेस्ट नै थिएन। अनि प्लस उसको अब के कारणले होला, मोडलिङ लाइनमा त ऊ छँदैछ आफू होइन, तर एउटा मुभी पनि गएर उसले स्क्रिप्ट, मैले स्क्रिप्ट पहिला स्क्रिप्ट त पढेँ, स्क्रिप्ट पढिसकेपछि उसले ल म गर्छु, किनकि उसको क्यारेक्टर जस्तो छ अब त्यस्तै क्यारेक्टर मुभीमा पनि छ कि, सो सी फिल कम्फर्टेबल आफ्नो क्यारेक्टर देखेर। त्यसपछि सेट त्यस्तो मुस्लिम भएरै चाहिँ लिएको होइन,
मुस्लिम हुनुभएको कारणले प्राथमिकतामा पर्नुभएको होइन?
होइन होइन, त्यो त क्यारेक्टरले म्याच गरेर मात्रै हो।
जस्तो अब ल्याङ ल्याङ भन्ने गीत पनि तपाईँले भर्खर रिलिज गरिसक्नु भएको छ होइन, अब कस्तो छ रेस्पोन्स?
ल्याङल्याङको अहिले अडियो लिरिकल हामीले चाहिँ कभर भिडियो कम्पिटिसनको लागि अनाउन्स गरेका थिएँ, 1 लाख क्यास प्राइज दिने भनेर। अनि अलमोस्ट कार्टुन क्रुजदेखि लिएर सबै अरू अरूले पनि हालेको छ, अलमोस्ट 8-10 वटा जति आइसकेको छ युट्युबमा। राम्रो भ्यू पनि भइरहेछ, कमेन्टहरू पनि धेरै राम्रो आइरहेछ, गीत चाहिँ राम्रै भइरहेछ भनौँ न। त्यो गीतले पनि केही राम्रो गर्छ कि जस्तो लागिरहेछ मलाई यसपालि।
जस्तो वैशाख छान्नुभएको छ रिलिजको लागि होइन, अब वैशाख प्रायः जसो धेरै निर्माताको चाहिँ रोजाइमा परेको देखिन्छ वैशाख महिना। तपाईँको पनि त्यो वैशाखप्रतिको आकर्षण चाहिँ किन खास?
मेरो खास 14 फेबमा यही फेब्रुअरीमै रिलिज गर्नुपर्ने मुभी थियो मेरो डेट चाहिँ, तर मुभी केही कारणले गर्दा डिले भयो, डिले भएको चाहिँ सुटिङ डिले भयो, डिले भएपछि अब भर्खर सिधा अब 1 मन्थ 2 मन्थ्स टाइम छ, त्यसमा चाहिँ अब भ्याउँदैन। त्यसपछि धेरै फिल्महरू पनि छन् लाइनमा, अनि चाहिँ मैले अब कुन नजुध्ने गरी मुभी रिलिज गरौँ, किनकि यत्रो मिहिनेत यत्रो लगानी लाग्छ, लागेपछि जुध्न बित्तिकै के हुन्छ नि, हल बाँडिन्छ, स्क्रिन बाँडिन्छ, दर्शक पनि बाँडिन्छ, आफ्नै घाटा हो त्यो भनेर 29th वैशाखमा चाहिँ अहिलेसम्म कुनै पनि फिल्म त्यो डेटमा मैले देखिनँ, हिन्दी फिल्म पनि छैन, नेपाली फिल्म आएको छैन भनेर त्यो डेट चाहिँ खाली छ भनेर हाम्रो डिस्ट्रिब्युटरसँग सल्लाह गरेर त्यो मैले त्यो डेट चाहिँ तोकेको।
फेरि पहिले एकचोटि चाहिँ नि कडा भिडन्त गरिसक्यो अलविदाको पालामा,
धेरै कडा गरेको थियौँ त्यतिखेर, त्यो गर्नु चाहिँ हुन्न रहेछ र त्यतिखेर एउटा प्रड्युसरको मात्रै डिसिजन हुँदैन क्या, हाम्रो डिस्ट्रिब्युटरहरूको पनि डिसिजन हुन्छ, किनकि उनीहरूको पनि लगानी हुन्छ फिल्ममा, उनीहरूले पनि डेट राम्रै हालौँ भन्नुहुन्छ, अब त्यही भएर चाहिँ त्यतिखेर भएको। तर यो पालि चाहिँ त्यस्तो नहोला जस्तो।
जस त्यति बेलाको त्यो अनुभव चाहिँ
अनुभव चाहिँ यसपालि चाहिँ त्यो जुझ्ने क्रममा चाहिँ गइँदैन कि जस्तो छ यसपालि।
जस्तै अब निर्देशकको पनि कुरा गरौँ, पहिला नारायण पुरीले निर्देशन गर्ने चर्चा थियो, पछाडि अर्को निर्देशक आउनुभयो होइन, अनि के कसरी किन फेर्नुपर्ने स्थिति आयो?
खासमा मेरो गत वर्ष बर्थडेमा नारायण दाईले नै स्क्रिप्ट गिफ्ट दिनुभएको थियो मलाई। मेरो बर्थडे गिफ्ट नै स्क्रिप्ट आएको थियो रोमियोको। अनि उहाँले नै मैले उहाँलाई तपाईँले मलाई गिफ्ट दिनु, तपाईँले नै डाइरेक्सन गरिदिनु भनेर भनेको थिएँ। तर उहाँको आफ्नो व्यक्तिगत प्रब्लमले गर्दा उहाँ युएस जानुपर्ने भयो उहाँको फ्यामिलीहरूसँग। अनि टाइम नमिलेको कारणले मैले उहाँसँग सल्लाह लिएर उहाँले नै भन्नुभयो अब तिमी अरू कोहीले अप्सनमा लिएर काम गर, अरू ब्याकबाट हेल्प गर्ने त म छँदैछु भनेर। अहिले पनि उहाँ आएको बेलामा आउनुहुन्छ, सेटमा पनि आउनुभयो, प्रेस मिटमा पनि आउनुभएको थियो। सो होइन, आएको बेला होइन, खासमा उहाँ आउनुभएको थियो नेपालमा, अनि प्रेस मिट राख्दा चाहिँ उहाँ आउनुभयो प्रेस मिटमा पनि।
आएको बेला मिलेको थियो।
And he is still with me, प्रोजेक्टमा उहाँ अझ पनि उहाँ इन्भल्भ हुनुहुन्छ।
जस उहाँको चाहिँ नि त्यस्तो व्यक्तिगत रूपमा व्यावसायिक रूपमा मतभेद भएर चाहिँ छुट्टिनु भएको होइन, एउटा व्यक्तिगत कामको सिलसिलामा व्यस्त हुनुभएको भएर समय दिन सक्नु भएन।
कामले गर्दा उहाँ यहाँ हुनुहुन्न थियो अनि म चाहिँ त्यति कुर्न सक्ने मेरो आवश्यक थिएन, मेरो लाइक हुन्छ नि टाइमिङ, किनकि मैले धेरै कुराहरू प्रिपेरेसन गरिसकेको थिएँ, सुटिङमा जानै पर्ने थियो। त्यही भएर मैले उहाँसँग सल्लाह गरेर उहाँले हुन्छ नि त, त्यसपछि मैले डाइरेक्टर खोजीमा लागेँ। अस्कर कलेजबाट एकजना नयाँ डाइरेक्टर शङ्कर कार्की युवा डाइरेक्टरलाई लिएर आयो, डेब्यू गराउँदैछु मैले मुभी।
जस्तो अब टाइटल चाहिँ रोमियो छ होइन, भनेपछि अब कस्तो छ त विषयवस्तु के छ, केही प्रकाश पार्दैन?
रोमियो भन्ने बित्तिकै एउटा लभ स्टोरी हो भनेर सबैले बुझिन्छ। So movie it's a kind of triangle love story हो हाम्रो तिनजना चारजनाको बिचमा। सो बाँकी कुरा त मुभी अब हलमै गएर हेर्नुपर्छ। लभ स्टोरी मुभी हो जे होस्, अहिलेलाई त्यही भनौँ न, खोल्न मिल्ने त त्यति मात्रै हो।
अहिले खोल्न मिल्ने कुरो त्यति मात्रै हो।
अब
जस्तो फिल्ममा चाहिँ नि व्यावसायिक रूपमा अरू काम नगरिकन लागे चाहिँ कमै देखिन्छ, निर्माताहरू नि केही अर्को कामसँग चाहिँ नि जोइन्टली फिल्मको इन्डस्ट्रीको कामलाई निरन्तरता दिए देखिन्छ होइन। तपाईँ पनि अब म्यान पावरको बिजनेसमा पनि संलग्न हुनुहुन्छ अनि फिल्म इन्डस्ट्रीलाई पनि निरन्तरता दिइरहनु भएको छ, अनि के त्यो चाहिँ नि फिल्म इन्डस्ट्रीप्रति विश्वास गर्ने वातावरण अहिले पनि नभएर हो?
होइन, के छ भने कुनै पनि प्रोजेक्टमा इन्भेस्ट गर्नलाई तपाईँलाई क्यास चाहिन्छ। अब त्यो क्यास चाहिँ अब फिल्म बनाउनलाई चाहिँ फर्स्टमा फिल्म बनाएपछि बल्ल क्यास आउने हो, फिल्म बनाउनु त क्यास चाहिन्छ नि, त्योभन्दा आएर तपाईँको केही न केही बिजनेस हुनैपर्छ, किनकि कहाँबाट तपाईँ कमाएर त फिल्म लाइनमा लाउँदै हुनुहुन्छ, त्यो इन्भेस्ट गर्दै हुनुहुन्छ। अब हुन्छ नि ब्याङ्कमा क्यास राखेर त्यसपछि फिल्म बनाऊ भने पनि छैन। अफकोर्स केही न केही बिजनेस दुइटा गर्नैपर्छ मान्छेले, त्यो मुभी बनाउनलाई एउटा बिजनेस ब्याकमा राख्नैपर्छ। नेपालमा अहिले पनि त्यति सेक्योर बिजनेस चाहिँ मुभी मेकिङ होइन मलाई जहाँसम्म लाग्छ, त्यही भएर ब्याकअप केही न केही गर्नैपर्छ यहाँ चाहिँ।
भनेपछि रिस्क लिन सक्ने अवस्था चाहिँ छैन अहिले पनि, ढुक्क भएर फिल्म इन्डस्ट्रीमा लाग्छु म केही गर्छु भनेर चाहिँ नि भन्न सक्ने अवस्था छैन।
नयाँ मान्छेहरूलाई चाहिँ छैन, जो एउटा आफ्नो ब्रान्ड बनाइसकेछ, एउटा काम गरिसकेछ, तिनीहरूको लागि चाहिँ अब भयो। तर नयाँ मेकर जस्तो हामी जस्तो नयाँ मेकरको लागि चाहिँ अहिले पनि त्यो 100% सेक्योर बिजनेस चाहिँ होइन।
त्यस्तै कस्ता कस्ता चुनौती छन् नयाँ निर्माताहरूलाई, प्रड्युसरहरूलाई, मेकरहरूलाई भनिदिन्न कि?
चुनौती त के भनौँ, फर्स्ट अफ अल स्टार कास्टले पनि पत्याउँदैन, डाइरेक्टर राम्रो डाइरेक्टरले पनि पत्याउँदैन, रिलिजको बेलामा डिस्ट्रिब्युटरले पनि पत्याउँदैन नयाँ मेकरहरूलाई। भनेपछि एक्लैले अब 1 करोड इन्भेस्ट गरेर आउँछु भनेर कोही आयो भने सबै कुरा पैसाले किन्यो भने अर्को कुरा हो। तर होइन, राम्रो मुभी बनाउँछु भनेर कोही नयाँ मेकर आयो भने कसै न कसैको सपोर्ट नलिकन त सम्भव गाह्रो छ, एक्लैले आएर बनाउनु चाहिँ गाह्रो छ नेपालमा।
भनेपछि कोही न कोही इस्टाब्लिस भएको मान्छेलाई चाहिँ नि अँगाल्नै पर्यो।
समात्नै पर्छ, अँगाल्नै पर्छ, नयाँ मेकरले अँगाल्नै पर्छ, नअँगाली हुँदैन।
तपाईँले पनि त्यसो भए कसै न कसैलाई चाहिँ सुरुमा नि सम्हाल्नु भयो, अहिले पनि
सुरुमा फर्स्ट मुभीमा चाहिँ जसरी मेरो मित्र भनौँ न आर्यन सिग्देल, उसले मलाई धेरै हेल्प गरेको थियो त्यतिखेर अलविदा बनाउने बेलामा। अनि उसले इन्डस्ट्री बुझेको पनि थियो, त्यही भएर त्यतिखेर मलाई जति पनि सहज भयो त्यो उसकै कारणले भएको थियो त्यो अलविदा बनाउने बेलामा, किनकि उसले धेरै चिजहरूमा मलाई हेल्प गरेको थियो, कास्टिङदेखि लिएर डाइरेक्टर चुजदेखि लिएर सङदेखि लिएर सबै। त्यो वातावरण चाहिँ मैले त्यतिखेर पाएँ। अब चाहिँ मलाई चाहिँ एकदमै न्यू तरिकाले चाहिँ लिँदैन मान्छेहरूले, एउटा फिल्म बनाइसकेपछि मान्छेले विश्वास गर्न थाल्छ, त्यो चाहिँ गर्न थालेछ। त्यही भएर यसपालि त मलाई कसैको सहयोग लिनु परेन।
त्यति बेला चाहिँ त्यसो सहजकर्ताको काम गरिदिनु भयो आर्यन सिग्देलजीले।
डेफिनेटली त्यो चाहिँ मैले कहिले पनि बिर्सिनुहुन्न त्यो कुरा चाहिँ।
अहिले चाहिँ आफै सक्षम हुनुभयो भनेपछि अहिले चाहिँ अब नयाँ रहनु भएन, सब बुझिसक्नुभयो कुनै पनि।
अब त अफकोर्स सबै बुझिसक्यो, एउटा मुभी बनाइसकेपछि त डेफिनेटली बुझिसक्छ, अर्को मुभी बनाउनलाई त त्यति गाह्रो चाहिँ हुँदैन।
जस्तो अवार्डका आयोजनाहरू नि भटाभट भइरहेका छन् होइन हाम्रो देशमा, तर आयोजना पनि हुने सँगै अलिकति बदनाम पनि हुने, अलि अवार्डको गरिमा पनि घट्ने चाहिँ घट्ने घटाउने काम पनि भइरहेछ होइन। तपाईँ कसरी लिनुहुन्छ?
यहाँ नेपालमा केही अवार्डहरू छन् जो फेयर हुँदैन, किनकि हामीले पनि त्यो जजमेन्ट गर्न सकिन्छ।
जो पाउनुपर्ने मान्छे हुन्छ, मुभी हामीले हेर्छौँ, एप्रिसिएट गर्छौँ उसको एक्टिङ कमर्सियलीदेखि लिएर सबै, तर त्यो मान्छेहरूले अवार्ड नपाउँदा चाहिँ डेफिनेटली लाग्छ कि हामीलाई कि यो अनफेयर भएको भनेर। केही अवार्डहरू छन् जुन फेयर पनि हुन्छ, नहुने पनि होइन। मलाई अलवेज एउटा नेपालमा एउटा राम्रो अवार्ड अर्गनाइजेसन राम्रो हुने भनेको मलाई नेफ्टा अवार्ड लाग्छ। अहिले दुबईमा आज हो कि भोलि हुन लाग्छ त्यो अवार्ड, त्यसमा चाहिँ मलाई एकदमै बिलिभ लाग्छ। अरू अवार्डहरूमा चाहिँ खासै मलाई त्यस्तो बिलिभ लाग्दैन सिरियसली।
जस्तै केही अवार्डले चाहिँ नि फिल्मै जुरीलाई नदेखाइकन एकैचोटि एनाउन्स गर्छन् रे अथवा देखाएको कुरो
त्यो चिजमा चाहिँ म पनि परेको छु लास्ट इयर, लास्ट टाइम होइन, अलविदा बनाउने बेलामा केही एउटा अवार्डले चाहिँ मलाई थाहा पनि छैन, अचानक मैले न्युजमा हेर्छु कि मेरो मुभी नोमिनेसनमा परेछ। अनि मैले फोन गरेर सोद्धा चाहिँ तपाईँले मसँग फिल्मै लिनुभएको छैन, कसरी मेरो मुभी आयो उयसमा नोमिनेसनमा भनेपछि हामी त रिलिजकै क्रममा हेर्छौँ मुभी, जुरीहरूले हेर्छ भनेर भनिदिनु भयो। ल यस्तो नि अवार्ड हुन्छ भनेपछि त्यस्तो अवार्डमा नोमिनेसनमा जानु भनेको पनि मेरो नोमिनेसनै हटाइदिनु भनेर मैले उहाँहरूलाई भनेको।
आग्रह गर्नुभयो।
अनि फेरि पनि त्यो अवार्डमा चाहिँ जान नपरोस् हाम्रो मुभी, हेर्न पनि चाहन्न म त त्यस्तो अवार्डहरूमा,
भनेपछि अवार्डमा विकृति भएको कुरा चाहिँ स्वीकार्नुहुन्छ,
म स्वीकार्छु यो कुरालाई।
तर हाम्रो सानो इन्डस्ट्रीमा यति धेरै अवार्डको आयोजना हुनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
एक्चुली कलाकारहरूको लागि, टेक्निसियनहरूलाई त्यो चाहिँ राम्रो कुरा हो, किनकि एउटा मनोबल पनि बढ्छ अवार्ड पाइसकेपछि। अब अवार्ड पाएको छु, अझ राम्रो काम गर्नुपर्छ भनेर जान्छ। तर पनि हुन्छ नि त्यति धेरै अवार्ड हुनु पनि मेरो ख्यालमा चाहिँ अहिलेलाई चाहिँ आवश्यक चाहिँ छैन जस्तो लाग्छ। तर पनि कतिपय मान्छेहरूले अवार्डलाई नै बिजनेसको रूपमै लिनुहुन्छ भनेपछि अब what we can do.
भनेपछि धेरै अवार्डको तितो अनुभव पनि छ तपाईँसँग।
छ, डेफिनेटली छ।
हसनजी, अब हामी करिब करिब प्रोग्रामको इन्डतिर आइसकेका छौँ होइन। अबको तपाईँको आगामी फिल्मी यात्रा चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? एउटा नायक र निर्माताको रूपमा मात्र अगाडि लानुहुन्छ या त्यो दायरालाई अझै फराकिलो बनाउँदै अरू क्षेत्रमा पनि जाने सोच छ?
होइन, अहिले अलविदामा त म राइटर पनि थिएँ। यसपालि मैले राइटर किरण माइकलजीले लेख्नु भएको छ मेरो रोमियो। रोमियोमा म एज अ नायक र प्रड्युसर पनि आइरहेको छु। तर विगतको दिनमा यदि कुनै राम्रो स्क्रिप्ट आए, मलाई त्यो क्यारेक्टर फिट छैन भनेपछि म एज एन प्रड्युसर पनि आउँछु, कसैलाई बाहिरको एक्टरलाई पनि कास्ट गरेर पनि काम गर्न सक्छु। त्यो अल ओपन हो मेरो लागि चाहिँ। मै हिरो बन्नुपर्छ भन्ने जरुरी छैन मेरो लागि। यदि म यो क्यारेक्टरमा फिट छैन भनेपछि म जबरजस्ती गरेको कुरो पनि भएन है। त्यो चिजले मलाई बेनिफिट दिन्छ अरूलाई कास्ट गरेपछि त म त एउटा मेकर पनि हो नि त, बिजनेस पनि त गरिरहेको छु भनेपछि definitely I'll go with that.
भनेपछि भविष्यमा चाहिँ नि नायक नहुन सक्ने सम्भावना चाहिँ छ त्यसो भए।
छ, डेफिनेटली छ त्यो चाहिँ, किनकि म एउटा मेकर पनि हो नायक सँगसँगै, सो त्यही भएर मलाई मेकरको हिसाबले पनि सोच्नुपर्छ।
जस्तै अब प्रोग्रामको हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ होइन हसनजी, जस्तै अहिले ओभरसिज मार्केटबाट र फिल्मको डिजिटल राइटबाट चाहिँ नि कतिको राम्रो आमदानी भइरहेको छ? किनभने तपाईँको रोमियोको अहिलेको अब सेलको चरणमा हुनुहुन्छ, पक्कै पनि तपाईँले चाहिँ डिल गरिरहनु भएको छ,
राम्रो मैले चाहिँ कुराहरू आइरहेछ बाहिरबाट, फेसबुक पेजबाट, किनकि टाइटलै मन पराएर मान्छेहरूले, अनि प्लस त गीतले गर्दा पनि मान्छेले गरिरहेछ। तर मैले अहिलेसम्म कसैसँग कमिटमेन्ट गरेको छैन। तर यो ओभरसिजले गर्दा राम्रो मुभिजहरूलाई डेफिनेटली प्लस भइरहेछ। अनि लाइक 35 to 40 50, जस्तो लुटुलाई 80 lakhs दियो, छक्का पन्जालाई 50 लाख दियो, यसो हुन्छ नि। यति पैसा यदि बाहिरबाट मात्रै आउँछ भने त राम्रो मुभिजहरूको लागि त डेफिनेटली सेफ हो, किन एउटा मुभीको बजेट 80देखि 90 1 करोड म्याक्सिमम् हुन्छ। 50 लाख बाहिरबाट उठ्यो भने 50% सेफ भइहाल्यो भने चाहिँ 50% त्यति त्यस्तो भयो भने 1 करोड कि 1.5 करोड पैसा लगानी गर्न पनि मान्छेहरूले हचकचाउँदैन कि जहाँसम्म लाग्छ।
50% त सेभ भइहाल्यो, तपाईँ आफै पनि उत्साहित हुनुहुन्छ।
डेफिनेटली म पनि अब मेरो टिजर रिलिज गर्दैछु म जनवरी 1मा, त्यसपछि म मात्रै हुन्छ नि त्यो ओभरसिजको लागि कुरो गर्छु कि कतिमा दिने नदिने भन्ने कुरो।
भनेपछि ओभरसिज मार्केट राम्रो भइरहेको छ, अब नेपालभित्रकै मार्केटलाई चाहिँ नि व्यवस्थित गर्नु जरुरी छ।
जरुरी छ, एकदम जरुरी छ।
हसनजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो र आफ्ना व्यक्तिगत कुराहरू राखिदिनु भयो, फिल्म इन्डस्ट्रीको बारेमा चाहिँ पनि जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँको रोमियोले चाहिँ सफलता पाओस्, हाम्रो धेरै धेरै शुभकामना।
Thank you very much, thank you very much.
आज हामीसँग हुनुहुन्थ्यो हसन राजा खान, हाम्रो फिल्म इन्डस्ट्रीका निर्माता एवं नायक, जसले फिल्म अलविदा बनाएर अनुभव हासिल गर्नुभयो भने त्यही अनुभवलाई चाहिँ नि लिएर उहाँले रोमियो निर्माण गरिसक्नु भएको छ र उहाँ नायक पनि हुनुहुन्छ रोमियो फिल्ममा र सँगै तीनजना अरू नायिकाहरू पनि छन्। र हामीले शुभकामना पनि दिइसकेका छौँ उहाँलाई फिल्म रिलिजको लागि र वैशाख 29 गते उहाँको फिल्म आउँदैछ र हामीले आजको कुराकानीको निर्धारित समय पनि सकिसकेको छ। यिनै कुराकानीसँगै आजलाई बिदा दिनुहोस्। नमस्कार।